तपाईँको शुभ नाम चाहिँ?
हजुर, मेरो आनन्द सुब्बा।
आनन्द सुब्बा।
हजुर।
तपाईँ जिजिएमएस सिन्डिकेटबाट
हजुर, म एउटा ड्राइभर हो जिजिएमएसको।
है?
हजुर।
सुन्नुहोस् न, यहाँनिर अहिले धेरै एउटा अफवाह फैलिरहेछ है, जिजिएमएसको केही ड्राइभरहरूलाई चाहिँ कोभिड भयो भन्ने एउटा र्युमर फैलिरहेछ है।
हजुर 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 हजुर
के यो र्युमरै हो कि या यो तथ्य सत्य यसो के छ है?
हजुर, यो चाहिँ अब ह्युमरै हो। अब तपाईँको यस्तो त केही छैन, हामी त डेली हामी त खेप्नेहरू हो त्यस्तोहरू त।
हजुर, कोही तपाईँहरूको साथीभाइमा त्यस्तो प्रकारको केही सिम्टमहरू देखा परेको केही जान्नुमा छ कि?
हजुर हजुर, अहिलेसम्म त हामीलाई त केही जानकारीमा त्यस्तो केही पनि छैन त्यो। हजुर, त्यो तपाईँको त्यो गलत अफवाह हो, कसैलाई पनि केही पनि हजुर छैन त्यस्तो।
हजुर, अच्छा, यो चाहिँ एउटा र्युमर मात्रै।
हजुर हजुर, ह्युमर खालि हो।
अच्छा, जनसाधारणलाई तपाईँ के अपिल गर्नु चाहनुहुन्छ एउटा जिजिएमएसको ड्राइभरको नाता भएर?
हजुर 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 हजुर, अब नडराए पनि हुन्छ है, हामी ड्राइभरहरू त अब सबै अब तपाईँको मास्क सेनिटाइजर हजुर हुन्छ हुन्छ, मास्क सेनिटाइजरहरू सबैले अब राम्रै युज गर्छ है। तपाईँको अब त्यस्तोहरू चाहिँ अब केही छैन, त्यति नै हो। छैन हजुर हजुर, छैन हामी ड्राइभरहरूलाई त।
अहिलेसम्म त्यस्तो है?
अस्ति पनि तपाईँको हाम्रो यो एक्सिडेन्ट भएर खस्नुभयो नि, बित्नुभयो हाम्रो पार्चन दाजु, उहाँको अब डेड बडी लाँदा पनि सिन्डिकेट हाम्रो डल्लै बन्द थियो।
ज्यू ज्यू।
त्यहाँनिर कतिजनाले भएछ के भयो भन्दा सिन्डिकेटको चाहिँ के भयो भन्दाखेरि चाहिँ अन्त सिन्डिकेटको कतिजना ड्राइभरलाई चाहिँ कोभिड लागेर चाहिँ सिन्डिकेटै बन्द भयो भन्ने पनि त्यति बेला हामीले त्यस्तो सुन्यौँ। तर हाम्रो यो चाहिँ अब सबै अफवाह हो एउटा है, ह्युमर खालि हो यो, तपाईँको केही पनि हजुर होइन। हजुर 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 हजुर
अच्छा, गाडीलाई तपाईँहरू एउटा है एउटा ड्राइभर भएको नाताले तपाईँहरूले यो गाडी सेनिटाइज गरिन्छ कि गरिँदैन?
हजुर, गाडी त अब प्रायः अब सेनिटाइजै गर्छ केटाहरूकोमा, सबैकोमा सेनिटाइजर छ हो। अब त्यस्तो हजुर हजुर कम्पलसरी हजुर मास्क हामी हजुर।
मास्क कम्पलसरी
नमस्ते, म घुम जोरबङ्गला मोटर सिन्डिकेटको सचिव। समस्त च्यानल हेरिरहनु भएको महानुभावलाई यो अवगत गर्न चाहन्छु कि हालैमा यो कोभिड-19मा हाम्रो घुम जोरबङ्गला डालीका ड्राइभरहरूलाई पनि सङ्क्रमित भयो भनेर अफवाह फैलिरहेको रहेछ। यसमा हामी कहाँ चाहिँ केही पनि अहिलेसम्म केही खबरहरू यहाँ अफिसमा आएको छैन र हाम्रो कोही पनि ड्राइभर चालक दाजुभाइहरूलाई चाहिँ कोहीलाई पनि त्यस्तो सङ्क्रमित भएको चाहिँ अहिलेसम्म हामीले चाल पाएको छैनौँ र भएको पनि छैन। यदि भएको छ भने सबै यहाँ सिन्डिकेटका चालक दाजुभाइहरूलाई तपाईँले एक एकजनालाई गरेर सोद्धा पनि हुनेछ।
मेरो अर्पण राई। अफवाह फैलेको रहेछ त्यो त हामी यिनीहरू कुदाइबस्छौँ, हामी टर्नको दिन यिनीहरू आइबस्छौँ, कोही साथीभाइ त्यस्तो कसैलाई त्यस्तो भएको छैन। तर यो त र्युमर मात्रै हो।
अहिलेसम्म सुन्नुमा
हुन चाहिँ जति सक्दो थाहा छ, हामी कुदाउँछौँ गाडी, तपाईँलाई थाहा छ। कसै ड्राइभर भाइलाई त्यस्तो केही कोभिडको केही पोजिटिभ केसहरू कसैलाई केही छैन त्यस्तो। तर अस्ति एउटा हाम्रो यहाँनिर एकजना छ, तर त्यो उस बिचरा बित्नुभयो हाम्रो पुरानो एकजनाको सदस्य, त ऊ चाहिँ आफ्नो नेचुरल डेथ ऊ सानो उसको भएर आफै मरेको थियो। त्यसमा त कोरोना सोरोना त होइन, त्यो त आफ्नै नेचुरल डेथ भएको थियो। एकजना हाम्रो सानो एक्सिडेन्ट भएको थियो, त्यो सानो बिमार भएको थियो, बिमारी त्यतै खसेको थियो, बित्नुभयो उहाँ। त्यति चाहिँ हो, अरू त अरू सबै ओके छ, ड्राइभर भाइहरू सबै ठिकै छ, त्यस्तो केही छैन।
अहिलेसम्म केही त्यस्तो
हजुर केही छैन।
म ज्योति थापा, जिजिएमएस घुम जोरबङ्गला मोटर सिन्डिकेटको एउटा अफिस भयो। यहाँ हुनुहुन्छ हाम्रो गोपाल गजमेर सचिव। तपाईँलाई एउटा जानकारी गराउन चाहन्छौँ कि अहिले हालमा कोभिड-19को सेकेन्ड फेजको महामारी अहिले इन्डियामा मात्र नभएर अल वर्ल्डमा नै यो महामारी चलिरहेको छ। तर दार्जिलिङमा एउटा भाइरल के हुँदछ भन्दाखेरि हाम्रो घुम जोरबङ्गला डाली मोटर सिन्डिकेटका भाइहरू, चालक मालिकहरू अनि भाइहरूलाई पनि एउटा कोभिडको इन्फेक्सन भइरहेको छ भनेर यहाँनिर धेरै भाइरल भइरहेको रहेछ। हामीलाई धेरै भाइहरूले हामीलाई भन्दछ यो कुराहरू, तर हाम्रो अहिलेसम्म हामीलाई कुनै पनि हाम्रो भाइहरूले भनौँ, हाम्रो ड्राइभरले भनौँ, मालिकहरूले भनौँ, हामीलाई यो अहिलेसम्म हामीले जानकारी दिएको छैन। तर सोसियल मिडिया मात्रै नभएर पर्सनल मान्छे, व्यक्तिगत मान्छेले एउटा पनि भन्दो रहेछ, जुन चाहिँ जिजिएमएसको ड्राइभरलाई चाहिँ एउटा कोभिड एउटा रोग लागेको छ भन्ने एउटा मान्छेले भाइरल गर्दछ। यसमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, हाम्रो अहिलेसम्म हामी कुनै पनि हाम्रो चालकहरूलाई यो कोभिडको एउटा डिजिज लागेको छैन। किन हामी खुलेआम भन्नु सक्छौँ, किनभने यो खालको जानकारी भए त अब बिचरा घरमा मात्रै आतङ्कित नभएर हस्पिटल एडमिट हुनुपर्ने। अब मान्छेलाई एउटा, किनभने मान्छेलाई जानकारी जब पर्सनल व्यक्तिगत एउटा भनेर भन नि, किन भन्दाखेरि मान्छेलाई अब जब मान्छेलाई एउटा इन्डिकेट गर्दाखेरि राम्रो हुँदैन। यसले गर्दा पर्सनल तपाईँले भनेको एउटा व्यक्तिगत एउटा प्रश्नले गर्दाखेरि हाम्रो 184जना एउटा ड्राइभरलाई एउटा यसको एफेक्ट पर्छ।
सिन्डिकेटलाई एफेक्ट परेको हुन्छ। किनभने उसको अब दिनमा अब हेर्नुहोस् सिन्डिकेट कस्तो छ भन्दाखेरि हाम्रो 184 मेम्बरमा हामीले एबिसी ग्रुप हामी गरेर चलाउँछौँ हामी। त्यसलाई फेरि हामीले जस्ट अब कोरोना भाइरसको सेकेन्ड फेजले गर्दाखेरि हामीले फेरि यहाँ एउटा हाम्रो ल्याउ त गोपाल दिउँ न त्यो, यसले गर्दाखेरि हाम्रो के भन्छ भने अब एडभाइस हाम्रो एउटा के हुन्छ भन्दा गाडी नचलेको गर्दा हामी यसरी हाम्रो एउटा ए बी र सी तिनवटा ग्रुप हामी फेरि गराएको छौँ। किन भन्दा गाडीको चलाचल कम्ती भएर। अब उहाँहरूले फेरि हामीलाई जसमा भन्छ अब घुम जमरा ड्राइभरको केटाहरूलाई चाहिँ कोरोना भाइरस लागेको छ अरे भनेर रुमर तपाईँले फैलाउनु भने झन् हाम्रो केटाहरू बिचराहरू झन् एकदमै अब यसमा अब अहिले भइरहेको अलिकति भए पनि कमाइ खत्तम भएर गएको हुन्छ। र तपाईँले प्लिज तपाईँले यो खालको भाइरल एउटा नगरिदिनुहोस्। तपाईँले यो खालको भाइरल गर्नुभयो भने हामीले पर्सनल हामीले चाल पायौँ भने मिडियालाई हामी भनेर तपाईँलाई हामी एउटा एक्सन हामी लिन्छौँ। किनभने यो चाहिँ तपाईँको एउटा इलिगल काम हो नि त। किनभने पर्सनल तपाईँले भन्नुहुन्छ भने आज तपाईँले भन्नुहुन्छ भोलि हुन्छ। अब एउटा केस हुँदैछ भने हाम्रो त अहिले हेर्नुहोस् हाम्रो जुजेमा सिन्डिकेट कस्तो छ भन्दाखेरि घुममा पनि छ, डालीमा छ, लेबुङमा छ, टकबरमा छ, सिङताममा छ, हरेक जग्गामा हाम्रो जिजिएमएस सिन्डिकेट फैलिएको छ नि। तर के हुन्छ भन्दाखेरि यो खालको भाइरल तपाईँले गर्नुभयो भने यो राम्रो हुने कुरा छैन। किन तपाईँले भन्दाखेरि यो जुन चाहिँ एउटा यो एक्सन कस्तो एक्सन हुन्छ भने एउटा त्यसलाई के भन्छ म्यानेजमेन्ट एक्ट तपाईँ लागेको हुन्छ। र प्लिज तपाईँले त्यो खालको तपाईँले क्वेसन नगरिदिनुहोस्। तपाईँले भन्नुहुन्छ भने सिधै हामीले आएर एउटा सिन्डिकेटमा आएर तपाईँले सिन्डिकेटमा प्रेसिडेन्ट छ, सेक्रेटरी छ, अफिस बाउ छ, हामीले तपाईँलाई आएर भनिदिनुहोस्। तर हाम्रो त्यत्रो ड्राइभर 184 जनाको ड्राइभरको पेटमा लात तपाईँले प्लिज नमारिदिनुहोस्। हामी तपाईँले त्यही भन्छौँ। साधारण जनता तपाईँ जति पनि जिजिएमएसको गाडीमा तपाईँ ओर्डर गर्नुहुन्छ तपाईँले एकदम निर्धोका तपाईँ चाहिँ सिन्डिकेटको गाडीमा चढिदिनुहोस्। तपाईँ चढेकोले नै हाम्रो एउटा नानीको ड्राइभरको रोजीरोटी बिचरा मिल्छ। तपाईँ आज दिन सिन्डिकेटको गाडीमा चढ्नु भएन भने हाम्रो बिचरा गाडी ड्राइभर बिचरा त्यति नै त्यसरी नै खतम भएर गएको हुन्छ। त्यसले गर्दा हेर्नुहोस् तपाईँको सुविधाको लागि हामीले एबिसी हामीले ग्रुप गरेको छौँ। तपाईँलाई कहिले पनि तपाईँलाई जिजिएमएस सिन्डिकेटले तपाईँलाई कहिले पनि नराम्रो काम गरेको हुँदैन, सधैँ तपाईँलाई कोअपरेट गरेको हुन्छ। भन्दै तपाईँले आतङ्कित तपाईँ नहुनुहोस्। हामी तपाईँले पर्सनल हामीले मिडियाको भाइहरूलाई भनेको छौँ, हामीले पर्सनल इन्डिभिजुअल तपाईँले पनि गएर हाम्रो ड्राइभरलाई सोध्नुहोस्, तपाईँको एउटा सिन्डिकेटमा तपाईँको कुनै पनि ड्राइभरलाई कोभिड एउटा बिमारी लागेको छ कि छैन। र टोटली दार्जिलिङमा हामी घुम जमल डाली मालिक सङ्गठनको तर्फबाट अनि चालकको दाजुभाइको एउटा तर्फबाट टोटली दार्जिलिङमा एउटा सेनिटाइजर गर्ने हामीले जमर्को हामी कसिसकेका छौँ। कतिपय असुविधाले गर्दा हामीले यो गर्नु पाएको छैनौँ। र समस्त दार्जिलिङमा वरिपरि भएको जति पनि हाम्रो अब एरियाहरू छ हामी टोटली हामी त्यसलाई सेनिटाइज गर्ने हामी जमर्को हामी कसिसकेका छौँ। अब सायद ढिलो भए पनि हामी टोटली हामी दार्जिलिङ टोटली नभए पनि हामी वरिपरिलाई हामी सेनिटाइज गर्ने हामी व्यवस्था गरेको छौँ। किनभने तपाईँले बाँच्नुहोस्, हामी बचाउनुपर्छ तपाईँलाई, तपाईँले हामीलाई बचाउनुपर्छ। एउटा जिजिएमएस घुम जमल डाली मोटर सिन्डिकेट ठुलो संस्था हो, किन 184 जना मेम्बरको एउटा संस्था सङ्गठन हो। किन तपाईँलाई हामी तपाईँ बिना हामी हुँदैन, तपाईँ बिना हामी हुँदैनौँ। त्यसले गर्दा तपाईँलाई एउटा अब है तपाईँ हाम्रो अब मिडियाको माध्यमबाट तपाईँलाई के भन्छु भने भाइ पनि हाम्रो एउटा हिमाल च्यानलको भाइहरू भन्नु सब टोटली मिडियाको थ्रुबाट तपाईँलाई के भन्छु भने एउटा यो तपाईँले एउटा हामी बचाउनु कोसिस गर्नुपर्छ। किन अहिले महामारी यस्तो खालको महामारी चलिरहेको छ हेर्नुहोस्। अब इन्डियामा त के सुन्नुहोस्, भारतवर्षमा एउटा सिलिन्डर अक्सिजन नपाएर बाहिरबाट धेरै मद्दत भइरहेको छ। अब दार्जिलिङ एउटा यस्तो खालको जग्गा हो, डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट त एउटा हो होइन, तर यहाँ पनि एउटा महाकाल बाबाको एउटा साक्षी सिन्चेल धाम भनौँ, वरिपरि सम्पूर्ण दार्जिलिङको एउटा देवी देवताले एउटा ओगटेको जग्गा बसेको जग्गाले गर्दा होला त्यस्तो हाम्रो दार्जिलिङमा त्यो भएको छैन। र प्रार्थना हामी गर्छौँ होइन, तपाईँलाई हामी सेफ हुनुहोस्, हामी तपाईँलाई हामी सेफ राख्छौँ, तपाईँले हामीलाई सेफ राख्नुहोस्। हामी सेनिटाइज गर्ने व्यवस्था हामी गरेको छौँ र तपाईँले टोटली हामी सेनिटाइज गर्छौँ। तर गाडीमा चढ्दा प्रोपरली एउटा मास्क तपाईँले युज गर्नुहोस्, तपाईँ हातमा तपाईँले सेनिटाइज गर्नुहोस्, छैन भने गाडीमा पनि तपाईँको भन्नुहोस्, गाडीमा पनि एउटा सेनिटाइजको व्यवस्था गरेको हुन्छ सबैले। मास्कको व्यवस्था पनि तपाईँले भन्नुहोस्, त्यो पनि मास्क पनि व्यवस्था हामी गरेको हुन्छौँ। तर तपाईँले हामीलाई कोअपरेट गर्नुहोस्, तपाईँलाई हामीले कोअपरेट गर्छौँ। तर सेनिटाइजर चाहिँ तपाईँ अलिक ढिलो भयो भने तपाईँलाई हामी एकदमै टोटली हामी दार्जिलिङको वरिपरि हामी टोटल दार्जिलिङ नभन्दाखेरि हामी भनौँ हाम्रो वरिपरि जति हामीले भेट्ने जग्गा चाहिँ हामी सेनिटाइजर गर्ने हामी व्यवस्था हामी गरेको छौँ। तपाईँ निर्दोख तपाईँ बस्नुहोस्, तपाईँ एउटा दार्जिलिङ महाकाल बाबाको आशीर्वाद, सिन्चेल धामको आशीर्वाद, अब दार्जिलिङभित्रको जति पनि महाकाल बाबा वरिपरिको देवी देवताले बास गरेको जग्गामा तपाईँले सेभ गर्छ र हामीलाई पनि सेभ गरेको हुन्छ। निर्दोख हाम्रो जिजिएमएस गाडीमा चढ्नुहोस्, तपाईँलाई त्यस्तो केही एफेक्ट हुने छैन भन्दै तपाईँलाई एउटा बिदा लिन चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, यो जुन चाहिँ गाडीलाई सेनिटाइज गर्ने पनि एउटा सरकारबाट एउटा निर्देश जारी छ र मास्क कम्पलसरी लाउनु पर्ने र गाडीमा सेनिटाइज गर्नुपर्ने र तपाईँहरूको एउटा यो ठुलो एउटा संस्था भएको कारणले है तपाईँहरूको पक्षबाट यो गाडी सेनिटाइज गर्ने कुनै व्यवस्थाहरू गरिएको छ कि छैन भन्ने कुरो।
हजुर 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 हजुर। होइन, योभन्दा अगाडि हामीले एउटा हाम्रो साथी एकजनाको जुन चाहिँ अब घटना घट्यो, घटना भन्दा एउटा जसमा अब उसको अब फ्युनरल हामी गएको थियौँ, भाइहरूसँग भाइको माध्यमबाट हामीले भनेको थियौँ हामी गर्ने हामी एकदम जमर्को छ हामी, किनभने अब टोटली के हुन्छ भन्दा ठुलो संस्थाले गर्दाखेरि अब एउटा सबैजना बसेर हामी पर्सनली अब सेक्रेटरी म मात्रै भएर बस्ने भन्ने कुरा होइन, टोटली एउटा हाम्रो बडीको मान्छे राखेर हामीले व्यवस्था गर्नु पऱ्यो। त हाम्रो भएको छ व्यवस्था, हामी गरेको छौँ टोटली। हामीले भनेको छौँ अब पर जुन चाहिँ हाम्रो स्ट्यान्ड छ पर हाम्रो घुम र डालीको टोटली चढ्ने मान्छेलाई हामी व्यवस्था हामी गरेको छौँ, सेनिटाइज हामी गरेर हामीलाई उहाँलाई चढाउने अब भएको छ या छैन अब सोध्नु उहाँलाई सोध्नु पऱ्यो नि त हामीले, किनभने तपाईँले अब तपाईँको एउटा के छ तपाईँको सेनिटाइज तपाईँले गर्नुभएको छ भएको छैन, छैन भने व्यवस्था गाडीमा हुन्छ। हामी एउटा जसमा एउटा सेनिटाइजर राखेर हामीले उहाँलाई एउटा यसो हातमा लगाएर पनि दलदल बनाएर हामी गाडी चढाउने व्यवस्था हामी गरेको छौँ।
होइन, मैले जान्नु चाहेको चाहिँ तपाईँहरूको गाडीलाई सेनिटाइज गरिन्छ कि गरिँदैन त्यो विषयमा अलिकति जान्नु चाहेको र गाडीलाई सेनिटाइज गरिन्छ भने कस्तो प्रकारले गर्ने व्यवस्था मिलाइनेछ तपाईँहरूकोबाट है, र गाडीलाई सेनिटाइज चाहिँ अब अलिकति गरियो भने चाहिँ अब जनमानसमा पनि अलिकति सेफ्टी भन्ने कुरो है उहाँहरूमा एउटा धेरैको हामीले मुखबाट सुन्नुमा आउँदैछ र गाडीमा अलिकति सेनिटाइजहरू गरिनुपर्ने थियो तर गाडीमा सेनिटाइज गरिँदैन है, एउटा मास्क मात्रै लाउनु, एउटा सिम्पल एउटा मास्कले त यहाँनिर सेफ्टी हुँदैन भन्ने कुरो धेरैको गुनासोहरू छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, खासै अब एउटा घुम जोमलो डाली मोटर सिन्डिकेट भन्ने कुरा के ठुलो संस्था हो, त टोटली अब हाम्रो इन्टायर दार्जिलिङमा टाउनमा त यो गाडीहरू छैन। हेर्नुहोस्, कोही गाडी धोत्रेमा छ, कोही मिलिङमा छ, कोही कलेज हिलमा छ, कोही बदमताम छ, कोही गिङमा छ, इन्टायर दार्जिलिङ टोटल दार्जिलिङमा छैन। हेर्नुहोस्, अब हामीले उनीहरूलाई के भनेको छ भने टोटली घरबाट आउँदाखेरि उनीहरूलाई सेनिटाइज गरेको हुनुपर्छ गाडीमा। हेर्नुहोस् पर्सनली अब जब सिन्डिकेटमा इन भएपछि हाम्रो कर्तव्य हामी गरेको हुन्छौँ हामी, कि अहिले चाहिँ हामीले गरेको छैनौँ। अब टोटली अब भाइको माध्यमबाट हामी के भन्छौँ भने सेक्रेटरी यहाँ हुनुहुन्छ होइन, हामी भन्छौँ टोटली भाइले पनि एउटा जसमा गाडी अब इन्टायर दार्जिलिङमा टोटली गाडी सराउन्डिङ दार्जिलिङमा त भए त हामी सक्थ्यौँ नि, त्यहाँ आएर हामी गर्थ्यौँ। तर गाडीहरू यस्तो छ कि जिजिएमएस सिन्डिकेट कस्तो छ भन्दाखेरि अब कोही मैले पनि भाइलाई अब कोही गिङबाट आउँछ, कोही बदमताम, कोही सिङ्ला, कोही लेबुङ, त्यसले गर्दा चाहिँ उहाँले पनि हामीले एडभाइस उहाँलाई दिएको छौँ टोटली भाइले सेनिटाइज गरेर गाडी आएको हुनुपर्छ, नभए हामीलाई तपाईँले भन्नुपर्छ हामी गाडी सेनिटाइज भएको छैन भने हामी सेनिटाइज गर्ने हामी व्यवस्था हामी गरेको छौँ।